इतिहासमा यसका लागि जवाब कसले कति कहाँ कति उभिएर दिनुपर्छ त्यो म चाहिँ दिन तयार छु। मसँग सबै डकुमेन्टेसन पनि छ, बैठकमा पनि मैले प्रेजेन्ट गरेको छु। भोलि तपाईँहरूसँग अहिले आएकै मैले आफ्नो कार्यकालको विदाईको क्रममा वा नेपाली खेलकुदको सबै प्लेटफर्ममा मैले आफ्नो तर्फबाट मैले एउटा अनुभवको हिसाबले म as a expert, as a experience मैले जहाँ पनि यसलाई एक्सप्लोर गरिरहेको छु नि त।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank।
What happen, what I try to do, मैले के गरेँ, गर्नका लागि के कोसिस गरेँ, के भयो भनेर त भनिरहेको छु नि। त्यसपछि 14 गते मन्त्रालयको सचिव र सहसचिव उपस्थिति भए, कोरम पुग्थ्यो, उहाँहरूको उपस्थिति भएन, अरूहरूको पनि उपस्थिति भएन, कोरम पुगेन भनेर 21 गते बैठक भयो। भन्नु भने मन्त्रीको अध्यक्षतामा बस्ने बैठकमा सचिव सहसचिव उपस्थिति नहुन पाइन्छ र, तर भयो। तर एउटै के हो भन्यो भने यसका पछाडि कर्णाली प्रदेशको पनि कुरा के आयो भने तपाईँले गर्छु भनेर के हुन्छ? मैले कर्णाली प्रदेश भने प्रसिङ्गो प्रदेश र त्यहाँको नागरिकलाई भनेको होइन, सरकारले चाहिँ हाम्रो पूर्वाधार बनेकै छैन, तपाईँले गर्छु भन्दैमा हुन्छ र? यदि तपाईँले यो गर्ने हो भने हाम्रो यहाँ निर्माणको दायित्व तिर्न बाँकी छ, यति पैसा तत्काल व्यवस्था गरियोस्, त्यसपछि मात्र हामी यहाँ आयोजना गर्न तयार छौँ, होइन भने हाम्रो कर्णालीको चाबी खोल्दैन। मुख्यमन्त्रीज्यू अहिले पनि उहाँ नै हुनुहुन्छ होइन, कडेलजी हो नि, अहिले पनि उहाँ नै हो नि होइन मुख्यमन्त्री।
उहाँ नै हुनुहुन्छ।
विथ ड्यु रेस्पेक्ट होइन, कुनै बाइसनेस भएर भनेको होइन, उहाँकै कुरा। त्यस पछाडि राष्ट्रिय खेलकुद परिषदको पूर्वाधारतर्फको पैसा जो कार्यान्वयन हुनका लागि कठिन थियो, आवश्यक पनि थिएन, त्यसलाई रकमानान्तर गरेर कर्णाली प्रदेशमा पठाएर गरौँ भनेर फाइल उठाएर उहाँले मागेको पैसा दिनका लागि मन्त्रालय पठाइयो। मन्त्रालयबाट अर्थमा पुग्यो। सायद अर्थको नेतृत्व र कर्णाली प्रदेश सरकारको नेतृत्व पोलिटिकली एउटै ब्लकको भएकाले झन् सजिलो होला, त्यो त फरवर्ड होला भन्ने ठानेको, त्यहाँबाट झन् भइदिएन। अब इन the सेन्समा पछिल्लो समय त सरकारकै जिम्मेवार मान्छेहरूले कर्णालीमा पानीको केही अभाव छ, टोयलेटको अभाव छ, त्यो कुरा तपाईँले न्युजमा पनि सुन्नुभएको होला। यो विषयहरूले आइसके पछाडि इन the sense के हो भने कुनै पनि प्रोफेसनल ढङ्गले राज्यमा बस्ने मान्छेहरूले सोचेन भने होइन, राजनीतिक आँखाले हेर्न थाल्यो भने समस्या हुन्छ। राज्यका लागि गर्नुपर्ने कामहरू कर्महरू ठिक समयमा गर्न नसक्दो रहेछ भन्ने तितो अनुभव दशौं राष्ट्रिय खेलकुद हुन पुग्यो। पटक पटक सर्दै गरेर अन्तिममा जे प्रतिवेदनका कारण सरियो भने त्यो प्रतिवेदनलाई पनि हेर्दाखेरि जब त्यो कमिटी नै पुरा भएको छैन प्रतिवेदन कसरी बन्यो भन्दाखेरि त्यो होइन तत्कालीन एउटा नेतृत्वमा रहेको चाहिँ सरकारको नेतृत्वमा रहेको साथीहरूले त्यो गर्नका लागि चाहिरहेको थिएन, चाहँदा त्यो हुन्थ्यो। र यसले के हो भन्यो भने मैले नेपाली खेल क्षेत्रलाई भने फेरि पनि भन्छु, यस्तो किन हुन्छ? आज 9औँ सकेर 10औँ होइन, 21औँ सकेर 22औँ सक्न पुग्ने राष्ट्रिय खेलकुदको इतिहास हाम्रो राजनीतिक खिचातानीका आधारबाट दुःखदपूर्वक भन्नुपर्ने हुन्छ। हामीले नेपाली खेल क्षेत्रको लागि ठिक ढङ्गले न्याय दिन नसक्ने गरी दशौँ अनिश्चिततातिर हामीले लग्यौँ। यो लैजाने कामहरू जुन जहाँबाट भएको छ यसका निमित्त केन्द्र मात्र होइन प्रदेश पनि। तपाईँले आजसम्म हेर्नुहोस्, जसले आयोजना गर्दैछ आजको राष्ट्रिय खेलकुद आयोजनाको लागि एउटा यस्तो की पर्सनको रूपमा चाहिँ कानुनले परिभाषित गरेको छ। राष्ट्रिय खेलकुद सञ्चालन निर्देशिका भन्ने कानुनी व्यवस्था हो, त्यसले प्रदेशको सदस्य सचिव बेगर प्रदेश राष्ट्रिय खेलकुद जो आयोजक हुने सहआयोजक अर्थात् आयोजना गर्ने प्रदेशको सदस्य सचिव बेगर राष्ट्रिय खेलकुदको सम्भावनालाई परिकल्पना गर्न सकिँदैन। तर त्यो सदस्य सचिव नियुक्ति गर्न 10 महिनासम्म कसले छेक्यो मलाई थाहा छैन, तर यो आवाजलाई भने हामीले मुखरित गर्नुपर्छ राष्ट्रिय खेलकुद गर्नका लागि। जो व्यक्तिको आउला फरक कुरा होला, तर व्यक्तिले आफ्नो पदमा बसेपछि त्यो जिम्मेवारी पुरा गरोस्, त्यो ठाउँमा व्यक्ति आइपुगोस् भन्ने मेरो पनि अपेक्षा हो। तपाईँहरूले त्यसलाई पनि सोच्नुपर्छ। नभए चाबी दिँदैन, तपाईँ कसरी गर्नुहुन्छ राष्ट्रिय प्रतियोगिता भनेर मुख्यमन्त्रीले नै आएर ठाडो ठाडी भनिसके पछाडि ल 9 करोड रुपियाँ भनेर यो वर्षको बजेटमा प्रदेशबाट कार्यान्वयन हुने एउटै मात्र बजेट शीर्षक छ राष्ट्रिय खेलकुद परिषदको, त्यो 9 करोड रुपियाँ कर्णाली प्रदेशको रङ्गशाला निर्माणको ठेकेदारलाई दिन बाँकी दायित्व छ भनेर प्रदेशको मुख्यमन्त्रीले भने अनुसार यो बजेटमा सम्बोधन गरिएको छ। यो बजेट राखेपमा छैन, प्रदेशमै गइसकेको छ, तर केन्द्र सरकारले पठाएको छ त्यो पैसा सशर्त। त्यो उहाँलाई तिरेपछि त्यो चाबी दिनु होला उहाँले, ठेकेदारले। अब त्यो त्यहाँको ठेक्का हामीले लगाएको होइन, कर्णाली प्रदेश सरकारले लगाएको। कर्णाली प्रदेश सरकारले लगाएको भएपछि दायित्व पनि उहाँकै हो। तर कर्णाली प्रदेश सरकारसँग पैसा नभएपछि त केन्द्रसँगै माग्ने हो नि त, केन्द्र त दिनुपर्छ त। अब पहिला पनि दिन कोसिस गरेको भएर उहाँलाई त रोकियो, अहिले हामीले बजेटमै विनियोजन गरेर पठाइदिएको छ। यसले एउटा हल हुन्छ अहिले उहाँहरूको मागको कुरा। अर्को, कर्णाली प्रदेशमा गत वर्ष राष्ट्रिय खेलकुदको लागि हामीले लोगो, मस्कट तयारी, कुन खेल कहाँ गर्ने, कुन टिम कसरी बस्ने भन्ने विषयमा यति व्यापक र घनीभूत तयारी गरिसकेका थियौँ कि कर्णालीको स्पष्ट छ स्टेक होल्डरको 36वटा खेल राष्ट्रिय खेलकुदमा हुन्छ, कर्णालीले 24वटा खेलमा भाग लिन्छ, कर्णालीले 24वटा खेल कर्णालीमा आयोजना गर्छ, बाँकी 12 खेल राष्ट्रिय खेलकुद परिषदले जुन कुनै प्रदेशमा गएर आयोजना गर्नुहोस्, यसमा हाम्रो सहभागिता पनि हुँदैन, यसमा हाम्रो विमति पनि छैन, किनभने त्यो आफ्नो प्रदेशको खेलको खेलाडीको तयारीको क्रमले भन्ने कुरा हो। त्यसमा विश्वमित्रजी त्यो बेला हुनुहुन्थ्यो, पछि पनि त्यही कुरालाई क्यारी अन भएको छ। र कर्णाली 24 खेलमा भाग लिन्छ, 24 खेलको लागि तयारी छ, सहभागी हुन पनि आयोजना गर्न पनि तयारी छ। बाँकी 12 खेल अर्कै प्रदेशमा लगेर आयोजना गर्ने गर्नुहोस्, हामी यसमा कुनै हाम्रो विमति छैन, सहभागी पनि छैन, टिम तयारी पनि छैन भन्ने चाहिँ कर्णाली प्रदेशको छ। त्यसरी हेर्दा खेलाडी इन्ट्री सिस्टम, हाम्रो अनलाइन इन्ट्री सिस्टम छ खेलाडीहरू। अहिले चाहिँ खेलाडीहरू पहिले 9 राष्ट्रिय खेलकुदबाटै सुरु गरेको त्यो इन्ट्री सिस्टम, कराती त्यो चाहिँ कर्णालीमा आयोजना गर्नका लागि त्यहाँको रेड पान्डा भन्ने चाहिँ एकदमै लोपोन्मुख ऊ रहेछ।
हामीले राखेपमा चाहिँ यो जिल्ला जिल्ला कसरी अगाडि बढाउँछ। अनि अर्को विषय भनेको हामीले 10औँ राष्ट्रिय फेरि एक महिनापछि सर्छ, फेरि 2 महिनापछि सर्छ, के कर्णालीमा के हजुरको
सम्बोधन गर्न चाहे दीपक गुरुङ लगायत सदस्य सचिव।
सुन न।
होइन।